अहिले लास्ट समय युएईमा एकदमै टाइट गरेको छ क्या। कस्तो भनेपछि जुन इलिगल बसिरहेका छन् हैन, जो एब्सकन्डिङमा बसिरहेका छन्। हेलो एभ्री वान, तपाईहरुलाई के कस्तो छ? मेरो कम्पनीको छुट्टी थियो, त्यही भएर कोठामा पढ्दा वाक्क लाग्यो हैन, त्यही भएर कोठाभन्दा बाहिर निस्किएको छु। दुबईमा चाहिँ हिजो रातभरि एकदमै लास्टै पानी परेको छ हैन, लास्टै पानी परेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यसरी ठाउँ ठाउँमा पानीहरू जम्मा भएको छ। तर फाइनल्ली भन्दाखेरि दुबईको मौसम चाहिँ एकदमै राम्रो छ है। अहिले मैले यो बिहानमा खास भिडियो बनाउनुको कारण के हो भनेपछि हैन, जति पनि साथीहरू दुबईमा फाइनमा हुनुहुन्छ, एब्सकन्डिङमा हुनुहुन्छ हैन, अब कतिजना चाहिँ भिजिट भिजामा आउनुभएको होला, अब फाइन परिरहेको होला हरेक दिन हैन, यसरी चाहिँ नबसिदिनुहोस् के हैन। यदि तपाईँलाई अब फाइन पनि एकदमै ज्यादा परिसकेको छ, अब त्यत्रो पैसा अब जुटाउन गाह्रो भएको छ, हुन पनि हो है। एकचोटि फाइन परिसक्यो अनि भिजा सिद्धिसकेको छ, एकचोटि तपाईँ चाहिँ एब्सकन्डिङमा हुनुहुन्छ भने दिन प्रतिदिन लगभग धेरै दिराम परिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ नेपालीलाई चाहिँ त्यत्रो पैसा तिर्न चाहिँ के हुन्छ त, एकदमै गाह्रो हुन्छ। सबभन्दा सजिलो आइडिया के भनेपछि हैन, तपाईँहरूले चाहिँ तपाईँ यदि दुबईमा हुनुहुन्छ या सार्जा हुनुहुन्छ, तपाईँ जहाँ अबुधाबी जहाँ हुनुहुन्छ हैन, त्यहाँको इमिग्रेसनमा जानुहोस् हैन, पासपोर्ट लगेर जानुहोस्। अनि तपाईँले चाहिँ बढी होइन 420 हैन, 420 या त 430 जति चाहिँ तपाईँले दिराम त्यहाँ डकुमेन्टेसनको लागि पैसा दिनुपर्ने हुन्छ। अनि त्यसपछि फ्लाइट टिकट भयो, अब कति चलिरहेको छ त त्यो दिन, तपाईँ जुन दिन त्यो प्रोसेस गर्दै हुनुहुन्छ त्यो दिन फ्लाइट टिकट कति छ हैन, त्यो अनुसार चाहिँ जस्तै अब 1200 1300 हैन, अब कति छ त्यो अनुसार तपाईँले दिएर चाहिँ आउटपास बनाएर घर जान सक्नुहुन्छ क्या। यस्तो गर्दा के हो भने एकदमै राम्रो। तर एब्सकन्डिङमा चाहिँ नबस्नुहोस् यहाँ भन्न चाहन्छु। एकैछिन है, यो होटेल देखिराख्नु भएको छ नि, यो होटेल चाहिँ जब म नेपालबाट आएको थिएँ हैन, welcome hotel है, यो होटेलमा चाहिँ हामीहरूलाई कम्पनीले राखेको थियो 15 दिनसम्म है त, म यहाँ बसेको थियो। अब आऊ मेन विषयमा है त। मैले यो कुरा हजुरहरूलाई किन भनिरहेको छु भनेपछि अहिले लास्ट समय युएईमा एकदमै टाइट गरेको छ क्या। कस्तो भनेपछि जुन इलिगल बसिरहेका छन् हैन, जो एब्सकन्डिङमा बसिरहेका छन्, तिनीहरू जुन कोठामा बसिरहेका छन् हैन, उनीहरूलाई पनि हैन तपाईँको यहाँको सिआइडीहरूले पुलिसहरूले इन्क्वायरी गरिरहेको छ क्या। जुन ओनरहरूले चाहिँ बस्नलाई ठाउँ दिइरहेका छन् हैन, इलिगल बस्ने मान्छेहरूलाई किन बस्न दिएको भनेर उनीहरूलाई पनि वार्निङहरू दिइरहेको छ क्या। बिचरा उनीहरूलाई पनि गाह्रो के। त्यही भएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हैन, दुबईमा चाहिँ इलिगल नबसिदिनुहोस्। अब जस्तै म यहाँ छु हैन, मैले चाहिँ आफ्नो दाजुभाइ आफ्नो छिमेकीलाई हैन भिजिट भिजा टुरिस्ट भिजामा आउने मैले सल्लाह दिने नै होइन के खासमा हो। बरु पैसा टन्न छ मेरो साथीभाइसँग मसँग, ल घुमेर जाउँ न त भन्ने हो भने भन्न सक्नुहुन्छ हैन। त्यो उद्देश्य के हो त त्यो भिजाको हैन। जस्तो तपाईँ टुरिस्टमा आउँदै हुनुहुन्छ, भिजिटमा आउँदै हुनुहुन्छ भने त्यसको उद्देश्य के हो त्यो पुरा गर्नुहोस्, घरतिर गइहाल्नुहोस्। यदि तपाईँ काम गर्न आउँदै हुनुहुन्छ भने वर्क पर्मिटमा आउनुहोस्, वर्क भिजामा आउनुहोस्, जसले गर्दा तपाईँ जति काम गर्न मन लाग्छ त्यति गर्नुहोस् हैन। बाटो त छ नि त हैन। तपाईँ काम गर्न आउनुहुन्छ, काम गर्ने उद्देश्य हुन्छ, काम गर्ने सोचले आउनुहुन्छ, तर तपाईँ भिजिट भिजामा आइदिनुहुन्छ क्या। त्यो जति पनि दुबईमा हुनुहुन्छ हैन, आफन्त आफ्नो मानिसहरूलाई चाहिँ तपाईँहरू काम गर्न आइजा भनेर भिजिटमा नबोलाइदिनुहोस्। यसले गर्दा के हुन्छ, जसरी अघि मैले भने नि, यहाँ चाहिँ कोठा दिने मालिकहरूलाई पनि के गरिरहेको छ त, गाह्रो गरिरहेको छ र चेक पनि गरिरहेको छ कि उनीहरूलाई पासपोर्ट सो गर, भिजा सो गर भनिरहेको छ हैन। त्यही भएर चाहिँ के गर्ने भनेपछि हामीहरूले पनि आफ्नो मानिसहरूलाई चाहिँ यसरी नबोलाइदिने। काम गर्न आउँदैछ भने बरु त्यसको लागि हामी हेल्प गर्न सक्छौँ, घुम्न आउँदैछ भने घुम्नको लागि सजेस्ट गर्न सक्छौँ हैन। तर काममा बोलाउँदैछौँ तर हामीले तपाईँको भिजिट भिजामा बोलाइदियो भने यहाँनिर के हुन्छ त, धेरै गाह्रो हुन्छ। त्यही भएर यस्तो चाहिँ नगर्ने। यसले गर्दा पुलिसले भोलिको दिन तपाईँ अनि हामीलाई पनि यहाँनिर के गरिदिन सक्छ, गाह्रो गरिदिन सक्छ। यो हो नि त होइन, किन गाह्रो हुँदैन? तँलाई कसले बोलाएको होइन? अब जस्तो भिजिटमा तपाईँहरू टुरिस्टमा आउँदाखेरि होइन, तँलाई कसले बोलाएको भनेर त्यहाँ हुन्छ नि त होइन, को छ तेरो भनेर हुन्छ नि त। अनि यस्तो गर्दा भोलिको दिन त्यो मान्छे चाहिँ यहाँ गायब भइदियो टुरिस्ट भिजामा आएको मान्छे भनेपछि त्यो अगाडिको मान्छेलाई समात्ने हो कि। त्यसले गर्दा तपाईँ हामी सबैलाई पनि होइन, यो ठाउँमा म आफै भएँ, मैले पनि यस्तो काम गरेँ भने मलाई पनि के हुन्छ त, एकदमै गाह्रो हुन्छ। मैले यसरी नै आफ्ना पुराना भिडियोहरूमा पनि मैले धेरै पटक हजुरहरूलाई सल्लाह दिइसकेको छु होइन। म म फेरि यो अरूको जस्तो हावा गफ हान्ने यताउता त्यस्तो मेरो केही पनि उद्देश्य होइन। म यही चाहन्छु कि होइन, कोही पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँको गल्फ देशहरूमा आएर यहाँ चाहिँ दुःख नपाओस्। अनि विशेष गरी चाहिँ म आफै पनि आएको दुबईमा होइन त, अनि यो दुबईको बारेमा जे जति मैले जानेको छु होइन, यो कुराहरू म तपाईँहरूसँग सेयर गरिरहन्छु है त। त्यही भएर बार बार यही कुरा ध्यानमा राख्नुहोस् होइन। यहाँ हुँदाखेरि चाहिँ अब यहाँको कानुनलाई त मान्नु पर्यो होइन। जसरी हामी नेपालमा हुँदा नेपालको ऐन कानुनलाई फलो गर्छौँ भने, अनेस्टली भन्ने हो भने यहाँको कानुनलाई पनि हामीले के गर्नुपर्छ त, फलो गर्नुपर्छ है। एकचोटि म तपाईँलाई यहाँ बुर्ज खलिफा देखाउँछु, किनकि आज मौसम चाहिँ एकदमै राम्रो छ। मैले आफ्ना पुराना भिडियोहरूमा पनि बार बार भनिसकेको छु होइन, त अहिले चाहिँ यस्तो खालको ठगी भइरहेको छ होइन, भिजिट भिजामा चाहिँ आएर यहाँ काम लाग्ने विषयमा चाहिँ तपाईँको वर्क भिजामा आउनुभन्दा बढी पैसा पनि होइन एजेन्टहरूले चाहिँ तपाईँको भिजिट भिजामा चाहिँ लगिदिएको के हुन्छ पनि यस्तै होइन। अब जस्तै तपाईँ वर्क भिजामा आउनुभयो भने गाह्रो छैन नि त, सिधै आउनुहुन्छ कम्पनीको कन्ट्याक्टमा होइन, अब जे जे हो अब काम सुरु भइहाल्छ। अब भिजिटमा आयो भने के हुन्छ भनेपछि अब त्यसमा एजेन्टले पनि अगाडिपट्टि काम खोजिरहेको हुन्छ तपाईँको लागि। अनि अर्को कुरा तपाईँलाई काम मन पर्ला या नपर्ला, अब धेरै कुराहरू हुन्छ नि त त्यहाँनिर होइन। अनि त्यहाँमा चाहिँ तपाईँको कति पैसाहरू पनि जान्छ, त्यति बेलासम्म तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। अझ बिचबिचमा एजेन्टले चाहिँ ए भने जस्तो भएन, अझ पैसा चाहिन्छ पुगेन भनेर त्यो धेरै दुःख पाएको दाजुभाइहरू देखेको छु कि मैले होइन। अनि त्यही भएर त्यो खालि भिजिटमा आएर के हुने हो कि यहाँ होइन, के हुने हो भनेर म भन्छु, यहाँ आउने भनेको खालि पैसा डुबाउने काम मात्र हो भिजिटमा आउनु। र अर्को कुरा काम मिल्ने हो मिल्ने होइन केही पनि ग्यारेन्टी छैन। अनि वर्क भिजामा आएको भन्दा पैसा पनि तपाईँको भिजिटमा चाहिँ असुलिरहेका छन् है। त्योभन्दा बरु टाइम लागोस् होइन, मजाले बरु घरमा बस्ने, तर भिजिटमा आउनुभयो भने के हुन्छ त तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ प्लिज है, तपाईँहरू चाहिँ भिजिटमा नआउने, वर्क पर्मिटमा आउने, लिगली रूपमा बरु घरमा आरामसँग बस्ने होइन। जब भिजा झर्छ अनि त्यसपछि फ्याट्ट आइहाल्ने, त्यही गर्नु होला। अरूको कुरा सुन्दै नसुन्नुहोस्। तपाईँको आफन्तले पनि कसैले भन्छ ए भिजिटमा मिल्छ काम तमाम छ या ऊ भन्ने, त्यो चाहिँ हावा गफ हो। उसलाई होइन काम छोडेर तपाईँलाई काम खोज्ने टाइम कहाँ छ त अनि, के कसलाई छ यहाँ टाइम, कसैलाई पनि छैन। त्यही भएर त्यो भन्ने कुरा मात्र हो। लास्टमा तपाईँ एक्लै हुने हो यहाँ, अनि घर फर्किने बेला पनि अनि एक्लै फर्किनुपर्छ। साथीले भनिदिन्छ अनि मैले प्रयास धेरै गरेको यार तँलाई काम खोज्ने, अब काम मिलेन भनिदिन्छ, उसले कुरो काटिदिन्छ, अनि लास्टमा तपाईँलाई नै के हुन्छ त धेरै दुःख हुन्छ। त्यही भएर चाहिँ यस्तो कुराहरूमा लाग्ने होइन होइन, वर्किङमा आउनुहोस् होइन, किनकि दुबईमा कामदारको खाँचो परिरहेको हुन्छ त, यहाँबाट डिमान्ड नेपालमा गइरहेको हुन्छ। बरु धेरै मेन पावरहरूमा घुम्नुहोस् होइन। तपाईँलाई कुनै मेन पावरको पोस्ट महँगो लाग्यो होइन भनेपछि अरू पनि खोज्नुहोस् होइन, तपाईँले आफूले डिल गर्नुहोस्, अलि सस्तोमा आउनुहोस्, जति सकिन्छ सस्तोमा आउने कोसिस गर्नुहोस् के। तर बाबुआमाले दुःख गरेर होइन गाउँघरमा ऋण कर्ज गरेर निकालेको पैसा चाहिँ फेरि बेकार भिजिट भिजामा आउने चक्करमा चाहिँ डुब्न सक्छ। त्यही भएर धेरै ख्याल गरेर मात्र दुबईमा आउनु होला भन्दै आजलाई यो भिडियो यत्तिकै राख्छु साथीहरू होइन। अब मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज भिडियो मन परे लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आफन्तहरूको बिचमा भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु होला। हस् त, बाई, सी you again.